नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सशस्त्र युद्ध गरेर सत्तामा पुग्ने आफू भाग्यमानी भएको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। अब हतियार उठाउनुको औचित्य नभएको धारणा। 2 वर्ष अवधिमा सरकारले राम्रा मात्र काम गरेको प्रवक्ता बास्कोटाको दावी। हेर्नेको नजरै नराम्रो भएको प्रतिक्रिया। सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने संसदीय समितिको माग। गृह मन्त्रालय र प्रहरीले जवाफ नदिने गरेको भन्दै आपत्ति। भारतको उत्तर प्रदेश स्थित फिरोजाबाद सवारी दुर्घटना, कम्तीमा 14 जनाको ज्यान गयो, 30 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिगका अन्तिम चरणको पहिलो खेलमा विभागीय टोली पुलिस विजयी, फ्रेन्च 3-0 पराजय। अब समाचार विस्तारमा। सत्तारूढ नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सशस्त्र युद्ध गरेर सत्तामा पुग्ने आफू भाग्यमानी भएको प्रतिक्रिया दिनुभएको छ। सशस्त्र युद्धकै बलमा गणतन्त्र ल्याउन सफल भएको दावी गरेका उहाँले अब कुनै पनि युद्धको औचित्य नरहेको बताउनु भएको छ। एक रिपोर्ट।
तत्कालीन माओवादीका सुप्रिम कमान्डर रहेका सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आफूहरूले 10 वर्षसम्म चलाएको सशस्त्र युद्धकै कारण देशमा संघीय लोकतान्त्रिक गणतन्त्र सम्भव भएको दावी गरे। जनयुद्ध दिवस मनाउने क्रममा काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा उनले विश्वका अन्य मुलुकमा सशस्त्र द्वन्द्वले निकास नपाउने र विद्रोही प्रमुख नेता नै मारिने गरेको सन्दर्भ पनि उठाए। आफूहरू सौभाग्यशाली भएर नै सशस्त्र विद्रोहलाई शान्तिपूर्ण अवतरण गराउन सफल भएको उनको भनाइ छ।
सही विचार र सही नेतृत्व छ भने ती असम्भव भनेको कुरालाई सम्भव बनाउन सकिन्छ। जनयुद्ध आफै सुरुका दिनहरूमा हेर्दा धेरैलाई विश्वास थिएन, यो विस्तार होला, यसले एउटा ठुलो राजनीतिक विद्रोहको रूप लेला, यसले एउटा विशाल सेना निर्माणतिर जाला, यसले संविधान सभा जन्माउला, यसले गणतन्त्र जन्माउन योगदान गर्ला भन्ने कुरामा विश्वास गर्न गाह्रो थियो, तर भयो।
माओवादी र एमाले बीच संविधान सभामा जाने सहमति भएको जगमा काङ्ग्रेससँग मिलेको र 7 राजनीतिक दलसँग 12 बुँदे समझदारी गरेको बताए। एकातिर जनयुद्ध र अर्कोतिर शान्तिपूर्ण जनआन्दोलन एकसाथ सञ्चालन गर्न तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीचमा भएको समझदारीबाट नै परिवर्तन सम्भव भएको उनको भनाइ छ।
अरू दुईटा हामी कम्युनिस्ट पार्टीको त पहिला सहमति भएर हस्ताक्षर भइ नै सकेको थियो। हामी मिलेर अब संविधान सभातिर जाने भन्ने विषयमा नेपाली काङ्ग्रेससँग पनि राखेर त्यही प्रक्रियाबाट 12 बुँदे समझदारी भयो।
अध्यक्ष दाहालले तत्कालीन समयमा असाधारण र फरक किसिमबाट बनेको समझदारीबाट नै देशमा राजतन्त्रको अन्त्य र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्न सफल भएको बताए। काङ्ग्रेसका तत्कालीन सभापति स्वर्गीय गिरिजाप्रसाद कोइरालाले सरकारलाई दबाब दिन फौजी आक्रमण बढाइदिन आग्रह गरेको समेत उनले दावी गरे।
तत्कालीन नेता दिवंगत गिरिजाप्रसाद कोइराला र मेरो बीचमा झन्डै झन्डै लगातार जस्तै दिनदिनै जस्तै फोनमा कुरा हुन्थ्यो र उहाँले अलि आक्रमण बढाउनु पर्यो भन्नुहुन्थ्यो, मलाई फौजी आक्रमण अझ बढाइदिनु पर्यो भन्नुहुन्थ्यो र अलिक सदरमुकाम हान्नु पर्यो, अलिक ठुल्ठुलो आक्रमण गर्नु पर्यो भन्ने हुन्थ्यो। यो कुरो विचित्र भयो।
अध्यक्ष दाहालले तत्कालीन समयमा आफूहरूले सही निर्णय गरेरै देशलाई ठूलो सङ्कटबाट जोगाएको दावी गरे। सङ्घर्षरत नेत्रविक्रम चन्द विप्लवलाई लक्ष्य गर्दै उनले मुलुक समाजवादको आधार निर्माण गर्नेतर्फ अघि बढाएकाले अब जनयुद्धको नक्कल गरेर विद्रोह सम्भव नहुने समेत दावी गरे।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले दशकौंदेखिको राजनीतिक अस्थिरतालाई सशस्त्र युद्धले निकास दिएको दावी गर्नुभएको छ। सत्तारूढ नेकपाले गरेको जनयुद्ध दिवस कार्यक्रममा उपाध्यक्ष गौतमले विश्वमा कहीँ नभएको सफलता नेपालमा भएको सशस्त्र युद्धले प्राप्त गरेको जिकिर गर्नुभएको हो। उहाँले जनयुद्धका बेला आफ्नो पार्टी एमाले पनि ठूलो क्षति बेहोर्नु परेको भन्दै गल्ती नगरी कोही अगाडि बढ्न नसक्ने तर्क गर्नुभएको हो। उहाँले एमाले माओवादी एक हुँदा देशमा स्थायित्व आएको भन्दै पार्टीभित्र अन्तर्विरोध छिट्टै हल हुने विश्वास व्यक्त गर्नुभयो।
सम्पन्न गर्दा 65 साल जेठ 15 गते हामीले राजतन्त्रलाई उन्मूलन गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौं। त्यस बेलासम्मको अवधि 58 वर्ष हुन्छ। यो 58 वर्षमा हामीले नेपालको जनवादी क्रान्ति सुरु गरेर त्यसलाई सम्पन्न गर्यौं।
कार्यक्रममा नेकपाका अध्यक्ष पुष्पकमल दाहालसहित महासचिव विष्णु पौडेल, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायतको नेताको पनि उपस्थिति रहेको थियो। कार्यक्रममा प्रधानमन्त्री तथा अर्का अध्यक्ष केपी शर्मा ओली भने सहभागी हुनुभएको थिएन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको सरकार गठन भएपछि उल्लेख्य र प्रशंसा योग्य काम भएको तर मिडियाले प्रतिपक्षले जस्तो आलोचना मात्रै गरेको नेताहरूले बताएका छन्। सरकार गठन 2 वर्ष पुग्न लागेको पूर्व सन्ध्यामा नेकपाका नेताहरूले सरकारले गरेको कामको विभिन्न सूचाङ्क देखाएर आलोचना गर्नुको औचित्य नरहने बताएका हुन्। एक रिपोर्ट।
स्पष्ट बहुमतसहित समृद्धिको नारा दिएर नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकार गठन गरेको शुक्रबार 2 वर्ष पुग्दैछ। 2 वर्षे अवधिमा घोषणा पत्रमा उल्लेख भएका काम नभएको भन्दै प्रतिपक्ष र नागरिकले असन्तुष्टि जनाइरहँदा सरकारले भने राम्रा काम मात्रै गरेको दावी गरेको छ। भ्रष्टाचारदेखि विकास निर्माणका काममा समेत उल्लेख्य प्रगति गरेको भन्दै सरकारका प्रवक्ता आलोचनाको औचित्य नरहने बताउँछन्।
जति गरियो सबै राम्रै राम्रा, नराम्रो देख्ने चाहिँ आँखा नराम्रा, नराम्रो कहिलेकाहीँ राम्रो कुरा नदेखाइदिने, राम्रो कुरा भन्दा नराम्रो कुरा मात्रै लेखिदिने हातहरू बारेमा नि प्रश्न गर्छु नि म कहिलेकाहीँ।
केपी शर्मा ओली नेतृत्वको सरकार रहेकै समयमा ग्लोबल पिस इन्डेक्समा 12 बिन्दुले नेपालको अवस्था सुधार भएको नेकपाका नेताहरूले गर्व गर्ने विषय बनाएका छन्। यस्तै बिजलपुरा जयनगर रेल सञ्चालनको तयारी गरिएको 3336 किलोमिटर सडक पिच भएको, 4G सेवा 77 जिल्लामा पुगेको लगायतका तथ्याङ्क देखाउँदै सरकारले उल्लेख्य काम गरेको दावी गरेका छन्। तर प्रतिपक्षका नेताहरू सरकारले कुनै पनि उल्लेख्य काम गर्न नसके पनि जनतामाझ भ्रम फैलाइरहेको दावी गर्छन्। नागरिकका हक अधिकारदेखि कानुनी राज्यको आभास दिलाउनमा समेत सरकार चुकेको उनीहरूको आरोप छ।
दुःखको कुरा के हो भन्दाखेरि यो दुई वर्षमा न राजनीतिक क्षेत्रमा, न कानुनी क्षेत्रमा, न आर्थिक क्षेत्रमा, कुनै पनि क्षेत्रमा, न विदेश नीतिको क्षेत्रमा, हरेक क्षेत्रमा जनताले चाहे अनुसार जनतालाई सन्तुष्ट हुने गरी नेपालका बुद्धिजीवीहरू, नेपालका आम पत्रकार जगत, नेपालका राजनीतिक पार्टीहरू नेपालमा एउटा सामाजिक परिवर्तन चाहने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत भएको देख्न चाहने कुनै पनि तह र तब्कालाई यो सरकारले सन्तुष्ट पार्न सकेन।
सरकारले राम्रा र उल्लेख्य काम मात्रै गरेको दावी गरे पनि जनतामा भने समृद्धि र विकासको आशा घट्दै गएको विज्ञहरू बताउँछन्। अनियमितता पहिलेभन्दा बढेको र भ्रष्टाचार संस्थागत हुँदै गइरहेको विभिन्न तथ्याङ्कले पनि देखाएको छ। तर पनि नेकपाका नेताहरू सरकारप्रति नागरिक आशावादी रहेको र उल्लेख्य काम भएको दावी गर्न छाडेका छैनन्। योहो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथ कान्ति नेउपाने, काठमाडौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय समितिमा नेपाली सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने माग उठेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको आजको बैठकमा सांसदहरूले सेनाभित्रको भ्रष्टाचारले लोकतन्त्र खतरामा परेको भन्दै समितिमा छलफल गरी छानबिन गर्नुपर्ने माग गरेका हुन्। सांसद अमरेश कुमार सिंहले सेनाभित्रको भ्रष्टाचार सुशासन अन्तर्गत पर्दैन भनेर नहुने र यो विषयमा समितिमा बृहत छलफल हुनुपर्ने माग गर्नुभयो।
आर्मीको भ्रष्टाचारले नेपालको लोकतन्त्र खतरामा छ, मैले बुझेको त्यो। आर्मी सुरक्षा निकाय हो कि ठेक्कापट्टा निकाय हो, त्यो हामी क्लियर गर्नु पर्यो। नेपाल आर्मी अनि सुरक्षा निकाय हो कि भोज भतेर गर्ने पार्टी प्यालेस निकाय हो या मेडिकल कलेज चलाउने निकाय हो, या अहिले स्कुल खुल्ने अहिले नयाँ नयाँ जुन आइरहेछ त्यो कुरा पनि हामी बुझ्नुपर्छ।
समितिले गठन गरेको उजुरी तथा गुनासो सुनवाई उपसमिति सदस्य रेखा शर्माले 2074 फागुन 14 गते उल्लेखित सैनिक योग्यताको मापदण्डलाई सैनिक अधिकारीहरूले आआफ्नो तरिकाले व्याख्या गर्दा कर्मचारीहरूको वृत्ति विकासमा बाधा पुगेको बताउनुभयो।
सैनिक हवाई सेवा र लेखा समूहको का लागि मिति 2074 फागुन 14 गते जारी भएको विविध सेवा नियमावली 2074मा उल्लेखित शैक्षिक योग्यताको मापदण्डलाई नेपाली सेनाका केही उच्च अधिकारीले आफू खुसी व्याख्या गरेको कारण कर्मचारीको वृत्ति विकासमा बाधा पुग्न गएको, उच्च सैनिक अधिकृतको सम्पत्ति छानबिन गर्ने सम्बन्धमा बहालवाला नेपाली सेनालाई पनि अख्तियारको दायराभित्र ल्याउन आवश्यक व्यवस्थाको लागि भनेर मान्य रेणुका गुरुङले यो 75/5/21मा एउटा यहाँ गुनासो निवेदन दर्ता गर्नुभएको रहेछ।
उपसमिति सदस्य नवराज सेलुवाले धेरै उजुरी सम्बन्धित निकायले हेर्नुपर्ने भनेर बोधार्थ आएको भन्दै सम्बन्धित निकायमा पठाएको बताउनुभयो। समितिले निर्देशन दिए पनि नेपाल प्रहरी र गृह मन्त्रालयले कुनै प्रतिक्रिया नदिने गरेको उहाँको भनाइ छ।
र त्यसमध्येमा धेरै जस्तो चाहिँ सम्बन्धित निकायहरूले हेर्नुपर्ने, त्यो उजुरीमाथि जसले एड्रेस गर्नुपर्ने हो, जसले छानबिन गर्नुपर्ने हो, जसले कारवाही गर्नुपर्ने हो, त्यस्ता निकायहरूलाई हामीले पठाउने भनेर निर्णय गरेका छौँ। र चारवटा त्यस्ता विषयहरू चाहिँ हाम्रो समितिसँगै सम्बद्ध भयो। अब त्यो चारवटा विषयहरू चाहिँ यही समितिमै हामीले छलफल गरेर निर्कुल गर्नु कि हाम्रो जिम्मेवारी एरियाभित्र पऱ्यो भन्ने ढङ्गले।
समिति सभापति शशि श्रेष्ठले प्रतिवेदनमा उल्लेख भएका कुराहरू कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन भनेर प्रश्न उठाउनु भन्दा पनि दृढतापूर्वक काम गर्न अगाडि बढ्नुपर्ने बताउनु भएको छ। फाइ सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक नागरिकको हकभन्दा पनि पानी वितरण गर्ने संस्थाहरूको विषयमा केन्द्रित भएको बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको आजको बैठकमा विज्ञहरूले विधेयक पानी वितरण गर्ने संस्थाहरूको विषयमा केन्द्रित भएको तर नागरिकको खानेपानीको पहुँच सम्बन्धी मौलिक हकलाई सम्बोधन गर्न नसकेको बताएका हुन्। खानेपानी विज्ञ काशीराज दाहालले विधेयकले नागरिकको खानेपानीको हकलाई प्राथमिकता दिनुपर्नेमा लाइसेन्स दिने नदिने भन्ने विषयमा केन्द्रित भएको बताउनुभयो। खानेपानी तथा सरसफाई उपभोक्ता महासंघ नेपालका कानुनी सल्लाहकार दिलराज खनालले मौलिक हकमा खानेपानीको पहुँच भन्ने शब्द रहेको तर विधेयकले खानेपानीको पहुँचलाई ध्यान नदिएको बताउनुभयो। नेपाल खानेपानी संस्थानका महाप्रबन्धक भूपेन्द्र प्रसादले खानेपानीको धाराको बक्यौता धेरै हुने गरेकोले विधेयकले त्यसको समाधान दिनुपर्ने बताउनु भएको छ। उहाँले विधेयक मार्फत नगरपालिकामा कारोबार गर्दा धाराको महसुल तिरेको क्लियरेन्स लिएर मात्र गर्ने व्यवस्था विधेयक मार्फत आउनुपर्ने उहाँको भनाइ छ। काठमाडौँलाई स्मार्ट सिटी बनाउँछु भन्ने महानगरपालिकामा पर्याप्त सार्वजनिक शौचालय छैनन्, भएका पनि पसी नसक्नु फोहोर र दुर्गन्धित रहेका छन्। एक रिपोर्ट।
काठमाडौँ महानगरले 3 वर्ष अघि 130 सार्वजनिक शौचालय बनाउने योजना ल्याएको थियो। 2 करोड रुपैयाँ छुट्याएर शौचालय निर्माण 1 वर्षभित्र सक्ने उसको योजना थियो। तर ती सबै योजना कागजमा मात्रै सीमित भएका छन्। काठमाडौँका पर्याप्त सार्वजनिक शौचालय नहुँदा आम नागरिक र पर्यटक मारमा पर्ने गर्छन्। तर महानगर भने सार्वजनिक शौचालय निर्माणको काम अघि बढिरहेको दावी गर्छ।
होइन, अब सार्वजनिक शौचालय हाम्रो निर्माणको क्रम अगाडि बढेको छ। हामी धेरै चाहिँ छलफल गऱ्यौँ, धेरै त्यसमा चाहिँ होइन योजनाहरू तयार गऱ्यौँ। अब चाहिँ निर्माणको क्रममा अगाडि बढेको छ। एक महिनापछि एउटा सार्वजनिक शौचालय तयार हुन्छ स्वयम्भूको, होइन। त्यसपछि अब अर्को क्रमशः चाहिँ तयार हुँदै जान्छ।
काठमाडौँमा भएका सार्वजनिक शौचालयको अवस्थाबाट सर्वसाधारण आजित छन्। न सरसफाइ छ, न त पानीको व्यवस्था नै। दुर्गन्धित र अव्यवस्थित छन्। शौच गर्न बस्दा पनि नाकमुख थुनेर बस्नुपर्ने अवस्था छ। कोटेश्वर, रत्नपार्क, भोटाहिटी र गौशाला लगायत स्थानमा रहेका सार्वजनिक शौचालयको हालत उस्तै छ।
त्यो टोयलेट अनुसार सशुल्क हामीले तिरेर गर्नुपर्ने हो होइन। सशुल्क तिर्दा पनि हामी भित्र सक्ने अवस्था हुँदैन के। भनेपछि यत्रो यो पशुपति भनेपछि त अब विश्वकै ठुलो दोस्रो उसमा पर्छ नि त हाम्रो होइन र यो पशुपति क्षेत्र। भनेपछि हरेक शरणार्थीहरू, हरेक ऊहरू दर्शनार्थीहरू यहाँहरू आएर दर्शन गरिराख्ने अवस्थामा हाम्रो यो देशको स्थिति हेर्नु न।
पहिले चाहिँ कस्तो कस्तो ठाउँमा कुन कुन आम नागरिकको भिडभाड लाग्ने ठाउँमा त्यस्तो ठाउँहरूमा सार्वजनिक शौचालयको प्रबन्ध कसरी गर्नुपर्दछ, यी सम्पूर्ण कुराहरूको चाहिँ एउटा चाहिँ खाका तयार गरेर यसरी चाहिँ एउटा चाहिँ नेपाललाई खुल्ला दिशामुक्त गरेको भए राम्रो हुन्थ्यो। यसमा चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा चाहिँ अपरिपक्व किसिमले सरकारले अगाडि बढ्नाले यस्तो अवस्था देखिएको जस्तो लाग्छ मलाई।
असहज छ नि, हरेक ठाउँमा असहजै छ। यहाँ चाहिँ नि खोज्दै हिँड्नुपर्छ टोइलेटहरू। अनि ठाउँ ठाउँमा राखिदिएको भए, सानो बनाइदिएको भए पनि राम्रो छ। कोही कोही ठाउँमा छ, यी हेर्नुहोस् यहाँ पनि खासै अब बाहिर मान्छे साफसफाइ छैन, केही छैन, भित्र जाँदाखेरि मास्क लगाएर हिँड्नुपर्छ।
कुनै पनि घर वा गाउँ सहर कतिपयको सभ्य छ भन्ने कुरा त्यहाँ रहेका शौचालय तय गर्छ भनिन्छ। अझ अहिले त देश नै नेपाल भ्रमण वर्षको महाअभियानमा छ। देशको राजधानीमा पर्ने महानगरमा शौचालयको यस्तो अवस्थाले देश विदेशमा कस्तो सन्देश प्रवाह होला? पर्याप्त शौचालयको व्यवस्था र भएका शौचालयको व्यवस्थापन गर्न नसक्ने महानगर कसरी स्मार्ट बन्ला? क्यामेरामा दीपक दुलालको साथमा लीलामाया ठटाल, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले चौधरी ग्रुपको सिजी टेलिकमसँग सरकारले ग्रामीण दूरसञ्चार पूर्वाधार विकासका लागि दिएको 1.25 करोड डलर अनुदानबाट भएको कामबारे प्रश्न उठाउनु भएको छ। सिजी टेलिकमले सरकारबाट लिएको अनुदान रकम हिनामिना भएको हुन सक्ने उहाँको आशंका छ। एक रिपोर्ट।
सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सिजीले केही दिन अघि पत्रकार सम्मेलन गरी खोजेको स्पष्टीकरणको जवाब फर्काएका छन्। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्न मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत उनले सिजीलाई सरकारले 1,18,65,000 अमेरिकी डलर अनुदान दिए पनि सो बमोजिम काम नगरेको आरोप लगाए। पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले सिजी टेलिकमलाई आधा दर्जन बढी प्रश्न गरेका थिए।
100 त्यो भिसाटका सामग्रीहरू उपकरणहरू कहाँ छन्? 1068वटा पिसिओहरू बने कि बनेनन्? त्यो काम के भयो? त्यो काम चाहिँ के हुनुपर्ने? अब त्यो रकम काम सिद्धिएपछि फिर्ता गर्नुपर्ने वा नपर्ने अनुदान गर्छु भने काम नगरेपछि हिनामिना भयो कि भएन? राज्यको सम्पत्ति त होला नि।
मन्त्री बास्कोटाले आफूले सिजीलाई प्रक्रिया पूरा गरेर आउन भनेको स्पष्ट पारे। साथै उनले 20 अर्ब मागेको बारेमा पनि स्पष्टीकरण दिएका छन्। सिजीले 41 जिल्लामा काम गर्नुपर्ने थियो, तर शर्त बमोजिमको काम नगरी चोर बाटो प्रयोग गरेको पनि उनको आरोप छ।
1068वटा उहाँहरूले पिसिओहरू स्थापना गर्नुपर्ने थियो। उहाँहरू आफूले शर्त गरे बमोजिमको काम नगरिकन अर्को बाटो ढोका छँदा छँदै झ्यालबाट छिरेर पूर्व शर्तहरूलाई बाहिर राखेर मन्त्री परिषदमा गएर पहिला लाइसेन्स पाइसकेपछि मात्रै यी कामहरू गरे हुने भनेर नियम बदल्ने कुरा गरेर
मन्त्री बास्कोटाले विश्व बैंकसँग सरकारले जमानी बसेर ऋण ल्याएर सिजीलाई दिएको भन्दै त्यसको ब्याज समेत तिर्नुपर्ने बताए। सोही आधारमा उनले सिजीका सञ्चालकलाई भाग्यमानीको संज्ञा पनि दिन भ्याए।
1,18,65,000 डलर अनुदान दिएको छ। भाग्यमानी हो उहाँ, सिजीका सञ्चालकहरू भाग्यमानी हो, किनभने अरूले कम्पनी खडा गर्न जोखिम मोल्नुपर्छ, चुनौती लिनुपर्छ, आर्थिक पनि जोखिम लिनुपर्छ, अरू पनि निर्माणको पनि लिनुपर्छ। तर उहाँहरूले त ऋण काडी काडी सरकारले उहाँहरूलाई चाहिँ अनुदान दिएको छ, तर काम के गर्नुभयो त?
यसअघि मन्त्री बास्कोटाले गत साता सिजीलाई 20 अर्ब तिरे मात्र अनुमति दिने बताएका थिए। यसै विषयको विरोधमा सिजीले पत्रकार सम्मेलन नै गरेर विरोध गरेको थियो।
हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सशस्त्र युद्ध गरेर सत्तामा पुग्ने आफू भाग्यमानी भएको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। अब हतियार उठाउनुको औचित्य नभएको धारणा। 2 वर्ष अवधिमा सरकारले राम्रा मात्र काम गरेको प्रवक्ता बास्कोटाको दावी, हेर्नेको नजरै नराम्रो भएको प्रतिक्रिया। सेनाभित्र हुने भ्रष्टाचारको छानबिन गर्न पाउनुपर्ने संसदीय समितिको माग, गृह मन्त्रालय र प्रहरीले जवाफ नदिने गरेको भन्दै आपत्ति। भारतको उत्तर प्रदेश स्थित फिरोजाबाद सवारी दुर्घटना, कम्तीमा 14 जनाको ज्यान गयो, 30 जना घाइते। र शहीद स्मारक ए डिभिजन लिगका अन्तिम चरणको पहिलो खेलमा विभागीय टोली पुलिस विजयी, फ्रेन्च 3-0ले पराजय। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।